दर्शकवृन्द नमस्कार। ग्लोबल टेलिभिजनमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ र ग्लोबल टकमा फेरि पनि हामी उपस्थित भएका छौँ। ग्लोबल टकमा हामी राजनैतिक विषयवस्तुहरूमा केन्द्रित भएर छलफल गर्दै आइरहेका छौँ। नेपालको राजनीतिमा विभिन्न खालका उतार चढावहरू पछिल्लो समय देखिएका छन्। यो उतार चढावहरूको बीचमा अब कसरी अगाडि बढ्छन् नेपालका राजनीतिक दलहरू भन्ने अन्यलता सिर्जना भइरहेको छ। किनकि हिजो मात्रै पनि अब दल फुटाउनको लागि, पार्टी फुटाउनको लागि सहज हुने गरी सरकारले अध्यादेश सिफारिस गरिसकेको छ। यो अध्यादेश चाहिँ अब राष्ट्रपति कार्यालय पुगिसकेको छ। मन्त्री परिषदबाट निर्णय भएर अब 20%ले जुन पार्टीभित्रको केन्द्रीय कार्य समिति र संसदहरूले 20%मा झारिसकेको छ। अब चाहिँ पार्टी फुटाउन सक्ने भनेर अध्यादेश पेश भइसकेको अवस्था छ। अब त्यसले पूर्णता पाउनको लागि चाहिँ बाँकी छ। भलै अब के हुन्छ, राष्ट्रपति कार्यालयले त्यसलाई के गर्छ हेर्न बाँकी नै छ। तर ओली सरकारले पनि अध्यादेश ल्याएको थियो पार्टी फुटाउनको लागि भनेर। त्यतिखेर प्रतिपक्षमा रहेको नेपाली कांग्रेसले घोर विरोध गरेको थियो। अहिले आफै सरकारमा गइसकेपछि भने यो अध्यादेश र यो क्याबिनेट विस्तार गर्न पनि सकेको छैन। यो झमेलाहरू छन्, के छ, यिनै सन्दर्भमा रहेर आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ रीता खनालज्यू, जो युवा नेता हुनुहुन्छ नेपाली कङ्ग्रेसका र ट्रेड युनियन कङ्ग्रेसको पूर्व उपाध्यक्ष र उहाँ 32 वर्षदेखि नेपाली कङ्ग्रेसको राजनीति गर्दै आइरहनु भएको छ। विद्यार्थी राजनीतिबाट उहाँले राजनीतिक यात्रा आरम्भ गर्नुभएको हो। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब सिधै गइहालौँ हामी है। अब यो सरकार के गर्दैछ, के लाग्छ यहाँलाई?
होइन, अब सरकार त तपाईँलाई थाहा छ, अत्यन्तै विषम परिस्थितिमा गठन भएको सरकार हो। आफैमा
सरकारले गर्न काम पर्ने काम गर्यो कि गर्नु पर्ने मात्र मेरो सन्दर्भ हो। अहिले अध्यादेश ल्याएर क्याबिनेट विस्तार गर्न सकेका छैन।
आफैमा आफैमा आफैमा
अब पार्टी फुटाउनको लागि अध्यादेश ल्याउँदैछ। अब यो गर्न खोजेको चाहिँ के हो यो?
हजुर हजुर, अब आफैमा नेपाली कांग्रेस विषम परिस्थितिमा सत्तासीन भएको छ होइन। आफ्नो चाहिँ जनअनुमोदित सिट जम्मा 22-23 सिट ल्याएको र झन्डै 2/3 सरकारको अगाडि त्यति सिट ल्याएको काङ्ग्रेसलाई लाग्थ्यो यो 5 वर्ष कार्यकालमा सत्तामा पुगिन्छ भन्ने नै लागेको थिएन।
हजुर
अब त्यस्तो सोच बनाएर एउटा प्रतिपक्ष पनि एउटा कमजोर प्रतिपक्ष, तपाईँको संसदमा उसको उपस्थिति कमजोर थियो। अब त्यो कमजोर प्रतिपक्ष एकाएक चाहिँ अत्यन्तै शक्तिशाली, झन्डै झन्डै 2/3 नजिक पुगेर शक्ति 2/3मै पुगेर शक्तिशाली चाहिँ प्रधानमन्त्री नेपाली काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ र अप्रत्याशित घटना भएको छ नेपालको राजनीतिमा यो। त्यसैले यो अप्रत्याशित घटना हुँदाखेरि भर्खर सरकारमा गएको छ, अप्रत्याशित र तपाईँको हेर्दा स्वतः हेर्दाखेरि वैधानिक जस्तो नलाग्ने, असहज जस्तो लाग्ने किसिमको गठबन्धन छ होइन।
हजुर हजुर,
गठबन्धन पनि यो नेचुरल छैन। अब त्यो
सिद्धान्त विपरीतका दलहरू त्यहाँ छन्।
त्यस्तो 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 किसिमको गठबन्धन छ। अब त्यो गठबन्धनमा सत्तासीन भएको काङ्ग्रेस, त्यहाँमाथि तपाईँको नेपाली काङ्ग्रेसको महाधिवेशनको एकातिर अर्को चटारोमा छ, संवैधानिक चाहिँ एउटा बडो कठिन अवस्थामा गुज्रिरहेको छ। यति बेला असहज तरिकाले हिजो ती जुन दलहरू लिएका छन् ती सधैँभरि जहिले पनि प्रतिपक्षमा अथवा झडपमा रहनुपर्ने दलहरूसँगको सहयात्रा छ, बुझ्नु भएन।
हजुर,
अब त्यो सहयात्रामा सत्तासीन भएको सरकारलाई असहज र कठिन त छँदैछ
हिजो थाहा थिएन यो असहजता आउँछ भनेर नेपाली कङ्ग्रेसलाई, शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बन्दै गर्दाखेरि चाहिँ ओहो म प्रधानमन्त्री बन्न आँटेँ, जम्मा 23 सिट जितेको नेपाली कङ्ग्रेसले यो गर्न हुन्न भनेन।
होइन। होइन,
अहिले आएर चाहिँ झमेला छ, गाह्रो छ, परिस्थिति चाहिँ नि आफ्नो अनुकूल छैन भन्दै गरेर अब विभिन्न कामहरू।
तपाईँलाई भनौँ न जीवन चाहिँ एउटा कुरा तपाईँलाई थाहा छ, आइरन कट आइरन भन्छन् हो, विषलाई काट्न फेरि विषकै औषधि प्रयोग गरिन्छ। अहिले हामी कोरोनाको भ्याक्सिन लगाइरहेछौँ नि, हाम्रो शरीरभित्र त्यही कोरोनाकै चाहिँ छिराएर त्यससँग लड्न प्रतिरोधात्मक शक्ति हामी प्रयोग गरिरहेछौँ। त्यस कारण नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसले जुन तपाईँले अध्यादेश भन्नुभयो, अध्यादेश ल्याउनु र गलत प्रक्रियालाई नेपाली कङ्ग्रेस जस्तो एउटा चाहिँ नि 7 दशकको इतिहास बोकेको एउटा लोकतन्त्रको पर्याय पार्टीले, विधिको कुरा गर्ने पार्टीले त्यो मार्गमा जानु निश्चित गलत हो र इतिहासमा नेपाली काङ्ग्रेसले यो कदमको मूल्य चुकाउनु पर्दछ। आदरणीय सभापति र नेपाली काङ्ग्रेसको वर्तमान नेतृत्वले मात्र होइन, भावी पुस्ताले पनि मूल्य चुकाउनुपर्छ र आजबाट हरेक दिन चुकाउनु पर्दछ। तर म यहाँनिर के भन्न चाहन्छु भने तपाईँको जुन जुन कसैले चाहिँ नि तपाईँको धेरै ठुलो खाल्टो खनिसकेको थियो, त्यो राजनैतिक खाल्टो खनिसकेको थियो, विकृत राजनीतिको खाल्टो खनिसकेको थियो, तपाईँले लोकतन्त्रलाई ट्र्याकमा ल्याउनको लागि तपाईँको चाहिँ नि पार्टी नै फुटाएर आउनुपर्ने अवस्थामा चाहिँ साथीहरूलाई पुर्याइएको थियो। एउटा कुरो छ नि, कस्तो मलाई बिहान बिहान मलाई उठ्ने बित्तिकै गजब लागेको थियो, कस्तो राम्रो उखान बनाएर छ, आफूले खनेको खाल्टोमा आफै पर्छ।
हजुर
केपी ओली खनेको खाल्टो हो नि यो। आफू झन्डै 2/3 सरकार हुँदै गर्दा आफ्ना साथीहरूलाई मिलाउनुको सट्टा तपाईँको प्रधानमन्त्री आफ्नो राष्ट्रपति आफ्नो अनुकूलको हुनुहुन्छ, आफूले इसारामा नचाउन सक्छु र निर्णय गर्न सक्छु भन्ने दम्बले आफ्नो अनुकूलको राष्ट्रपति भएको बेलामा उहाँले यो चोर बाटो उहाँले अपनाएको। आज त्यही असहज अवैधानिक बाटोमा हिँड्दै गएपछि अब वैधानिक बाटोमा हिँडेपछि त्यसले गलत परिणाम त दिन्छ नै।
भनेपछि नेकपा एमालेका माधव नेपाल समूहको लागि नेपाली कांग्रेस सती जाँदैछ अब?
नेपाली कांग्रेस सती जाँदै छैन, नेपाली काङ्ग्रेस सती जाँदै छैन, नेपाली काङ्ग्रेस होइन।
किन छैन? अब सती जाँदैछ, उसको लागि पार्टी फुटाउनलाई अध्यादेश ल्याउने जम्मा 23 सांसदको समर्थनमा उहाँ प्रधानमन्त्री बन्नु भएको, ती 23 सांसदको चित्त बुझाउनको लागि अध्यादेश ल्याएर यहाँले बनाउनु भयो, मूल्य चुकाउनु पर्छ नेपाली कङ्ग्रेसले इतिहासमा भन्नुभयो।
हेर्नुहोस्, राजनीतिक भनेकै अनन्त सम्भावनाको खेल र नेपालको राजनीतिमा अनन्त अभ्यासै गर्न नहुने अभ्यासहरू भइरहेछन्। यो राजनीतिमा राम्रो अभ्यास भइरहेको छैन। यो इतिहासको कालखण्डमा भावी वर्तमान नागरिकले त भोगिरहेकै छन्, तर भावी पुस्ताले अझै नराम्रोसँग भोग्नुपर्नेछ। र यो किसिमको एउटा राजनीतिक अभ्यास नेपालको राजनीतिमा भयो। जहाँसम्म केपी ओलीजीले जुन प्रकारले आफ्ना पार्टीका साथीहरूलाई एकचोटि फुटेको पीडालाई सहेर जुटेको पार्टी थियो, त्यो फुट्दाको पीडा पनि त्यसले बुझेको थियो र जुट्दा पनि नपुगेर अर्काको पार्टी हिजो कत्रो कटाक्ष भएको माओवादी शक्तिलाई समेत मिलाएर त्यत्रो चाहिँ नि एकीकृत नेकपा एमालेमा तपाईँको माओवादी शक्तिसम्म मिलाएर सत्तासीन भएको थियो कि जुट्दाखेरि सत्ताबाट कसरी हात धुनुपर्छ तिनै तहको सरकारमा उसले बुझेको थियो र त्यो तिनै तहको सरकारलाई चाहिँ नि कब्जा गर्न र आफू चाहिँ नि एउटा शक्तिशाली प्रधानमन्त्री बन्न उसले कस्तो राम्रो नारा दिएको थियो, स्थायी सरकार, तपाईँको सुखी नेपाली समृद्ध नेपाल। तर त्यो नारालाई यति धज्जी उडायो, इतिहासमा यति कलङ्कित हुने गरी उसले सरकार सञ्चालन गर्यो कि उसले आफ्नै पार्टीका साथीहरू तपाईँको जुटको फाइदा र फुटको दुर्दशा भोगेकाहरू फेरि फुटको सङ्घारमा पुग्ने गरी गलत आयो।
किन माओवादी केन्द्र नेपाली कङ्ग्रेसले यो अध्यादेशलाई समर्थन गरेर यो पार्टी फुटाउनेतिर लागि पर्यो त? अब एमाले फुटाउने त यही दुई दल हुने भयो नि, अब किन अध्यादेश ल्याइदिएको त?
अब केपीजीले खनेको खाल्टोमा काङ्ग्रेस त्यो खाल्टोमा जान बाध्य भयो।
अब
तपाईँको वरिपरि रक्सी खाने मान्छेको अगाडि बसेर एउटा मान्छेले खाएन भने त्यसले खाएको छैन कसैले भन्दैन क्या, त्यसलाई गन्धले पनि खाएको लाग्छ, नखाए पनि त्यो खाने हुन्छ। तर काङ्ग्रेसले त्यो जम्मै चाहिँ नि डङ्गुरहरू बोकेर हिँडिसकेपछि त्यो खाल्टो नगए त सुकै छैन अब काङ्ग्रेसलाई। अब एउटा त काङ्ग्रेसको बात त हो, तर यसको यसको
तर कङ्ग्रेसले त्यसो भन्ने कि आफ्नो भूमिका प्रभावकारी तरिकाले निभाएर सबै दलहरूलाई होइन यो चाहिँ होइन संविधान त हामी जानुपर्छ, विधि र प्रक्रिया अनुकूल जानु छ, हामीले चाहिँ यो गलत प्रक्रियाबाट अध्यादेश ल्याएर यो पार्टी फुटाउने विधितिर जानु हुँदैन भनेर कन्भिन्स गराउन सकेन नि त।
यसको निश्चित पनि यसमा मेरो दुईवटा तर्क छ। मैले अघि तपाईँलाई भने नेपाली काङ्ग्रेसले इतिहासमा वर्तमानमा चुकाउँदै इतिहासमा चुकाउनुपर्छ र यो कलङ्कको टीका त कङ्ग्रेसलाई लाग्यो नै, लाग्यो नै, लाग्यो नै, काङ्ग्रेसलाई यो लाग्यो नै, काङ्ग्रेसलाई यो कलङ्क लाग्यो नै, इतिहासमा यसको मूल्य चुकाउनु पर्छ नै।
नेतृत्व भने त जसले जे भन्छ खाल्टोभित्रै छिर्नु त होइन होला नि त। यति ठुलो दल, प्रजातान्त्रिक दल
यद्यपि नेपाली काङ्ग्रेसलाई केपी ओलीले खनेको असहज खाल्टोमा अलिकति तानेको पनि हो। तपाईँको आइरन कट आइरन भने जस्तै तपाईँको गलत कुरालाई चाहिँ सच्याउनलाई कहिलेकाहीँ अलिकति गलतै गर्नुपर्छ भन्ने सिद्धान्तमा सभापति जानुभयो कि जस्तो पनि लाग्यो। तर काङ्ग्रेस उत्तम विकल्पको अभ्यास गर्नु पर्थ्यो।
भनेपछि यो गलत प्रक्रिया चाहिँ नि हो।
प्रक्रिया त गलतै हो नि।
यता क्याबिनेट विस्तार गर्न सकेका छैन फेरि किन होला?
अब क्याबिनेट पनि आफ्नै पार्टी भयो त आफ्नै पार्टीमा गुट छ, त्यो मिलाउन गाह्रो हुन्छ, गाह्रो हुन्छ
गठबन्धनले निकै हामी यसो गर्छौँ उसो गर्छौँ हामी मिलेर जान्छौँ भनेर गठबन्धन बन्यो। अलिकति यो गठबन्धन मन नपराउनेहरूले अप्राकृतिक गठबन्धन हो यो, विदेशी इसारामा बनेको पनि भन्थे, आजकल बिस्तारै प्रमाणित गर्दै जान थाले हो क्या हो?
होइन। गठबन्धन त अप्राकृतिक हुँदै हो होइन। अब देशी विदेशी चल्छ, मैले त्यो अभ्यास गर्न पाएको छैन, मलाई थाहा छैन, प्रभाव हुन्छ भन्ने चाहिँ सुनेको हो, प्रत्यक्ष मैले अनुभव गरेको छैन। तर अब जहाँसम्म सरकार विस्तार पनि छ, आफ्नै पार्टीभित्रको सरकार विस्तार गर्न त समय लाग्दछ, किनभने हामी कहाँ त्यत्रो योग्यता र क्षमताको कदर गर्ने संस्कारमा हुर्केका छौँ। पछिल्लो चरण हरेक राजनीतिमा यो विकृति चाहिँ छ नै। यो व्यक्ति चाहिँ नि क्याबिनेटमा ल्याउँदा राष्ट्रले र नागरिकहरूले चाहिँ नि यसको एउटा चाहिँ परिवर्तनको एहसास गर्न सक्छन्, यो व्यक्ति भिजनेबल छ, यो व्यक्तिसँग योग्यता क्षमता छ भन्ने कदर भएको छ र यो व्यक्ति योग्यतावान रहेछ, यो क्षमतावान रहेछ, यो हाम्रो लागि खतरा छ भनेर त्यसलाई घेराबन्दी गर्ने, आफ्नो अनुकूलको व्यक्तिलाई चाहिँ ल्याउने काम त सबै पार्टीहरूबाट भयो। त्यो त काङ्ग्रेस पनि त्यस्तोबाट अछुतो छैन, काङ्ग्रेस अझै अगाडि छ कि जस्तो लाग्छ मलाई। भने अब नेपाली काङ्ग्रेसले आफैभित्रको गुटको व्यवस्थापन गर्दा पनि त्यहाँ पनि मिलाउन सकिरहेको छैन। त्यहाँमाथि चुनावी चटारो र संवैधानिक चाहिँ असहजताको चेपामा पर्नु भएको सभापति। अब अरू पार्टी छन्, अब ती पार्टीले नदिकन उहाँले विस्तार गर्न पाउनु न, त्यहाँभित्र झगडै झगडाबाट निस्केका, त्यहाँभित्र पनि झगडा छ। त्यो जो गुट छ त्यो गुट पनि व्यवस्थापन गर्न ती नेताले सकेका छैनन्।
गाह्रो रहेछ त परिस्थिति, यति गाह्रो हुन्छ नेपालको राजनीति सहज छैन भन्ने थाहा पाउँदा पाउँदै जम्मा त्यही सेटको जुन हैसियत पाएको कङ्ग्रेस फेरि किन प्रधानमन्त्री बन्न गयो त?
ल त्यस्तो कस्तो प्रश्न गरे अब जीवनजी तपाईँले?
असहज छ अरे भनेर चाहिँ नि तपाईँको चाहिँ नि जसले लोकतन्त्रलाई जसले लोक
नसक्ने रहेछ नि त, खोइ त व्यवस्थापन गर्न सके, सहज छ भनेपछि त सक्षम व्यक्ति जानु पर्यो नि त। शेरबहादुरजीले आफ्नो पार्टीको गुट मिलाउन नसक्ने यहाँले भन्नुभयो, अध्यादेश ल्याउनु गलत हो यहाँले भन्नुभयो, अन्य पार्टीलाई मिलाउन नसकेर आफ्नो चाहिँ क्याबिनेट विस्तार गर्न केही पनि गर्न नसक्ने प्रधानमन्त्री हुन्छ?
अन्य पार्टी त उहाँले मिलाउने हो नि, अरूले मिलाउने हो नि, त्यो मिलाएर आउन पर्यो नि, गरिरहनु
केही पनि गर्न सकेन मेरो सभापतिले, मेरो प्रधानमन्त्री, मेरो दलको प्रधानमन्त्रीले भन्दै गर्दाखेरि यहाँलाई अलिकति अप्ठ्यारो लाग्दैन र?
नै। मेरो दलको प्रधानमन्त्री केही गर्न सकेन भनेको छैन मैले।
किन खोइ त क्याबिनेट विस्तार गर्न सकेन, अध्यादेश गलत कदमबाट ल्यायो, यो गलत कदम हो, इतिहासमा मूल्य चुकाउनुपर्छ भनेर यहीँ भन्नुहुन्छ, आफ्नो दलका गुट उपगुट मिलाउन नसक्ने भनेर यहीँ भन्नुहुन्छ, तोकिएको समयमा महाधिवेशन गर्न सक्नु भएन, फेरि विधान त उहाँको चाहिँ अब नेपाली काङ्ग्रेसको जुन आधिकारिकतै खोसिएर मङ्सिरमा पुर्याउनु भएको छ, के चाहिँ गर्नुभएको?
मेरो दलको प्रधानमन्त्री होइन, मेरो सभापतिले मूल्य चुकाउनुपर्छ, गल्ती गर्नु भन्दै गर्दाखेरि गल्ती किन आयो र गल्ती सच्याउनको लागि बाध्य छ भन्ने तर्क पनि मैले प्रस्तुत गरिरहेको छु नि। जहाँसम्म अर्को दलले दिँदैन त्यो त उहाँको कमजोरी भएन नि, उहाँ मिलाउँदैछ नि। भनेपछि नेपाली नागरिकहरूले पनि त्यति प्यासेन्स त राखिदिनु पर्यो कि असहज परिस्थिति सिर्जना भएको थियो, असहज परिस्थितिमा सत्तासीन भएको छ, आफ्नै दलभित्र पनि असहजता रसाकसी छ, अर्को दलभित्र पनि त्यस्तै अवस्था छ भनेपछि यो असहज अवस्थालाई झेल्दै आएका नागरिकहरूले त्यो समस्या पनि लाग्छ।
त्यही झेलेर त अर्को वैकल्पिक रूपमा हामी गर्छौँ भनेर आएको गठबन्धन हो नि यो, नत्र केपी शर्मा ओलीज्यूले आफ्नो सहज तरिकाले काम गरिराख्नु भएको छ, उहाँलाई नै सहज, उहाँको झन्डै 2/3 सरकार ढालेर यही पार्टी फुटेर अनेक भएर अर्को सरकार गठन भइसकेपछि पनि त्यही स्थिति आउँछ भने हामीले किन विश्वास गरिराख्ने, हामी किन आशा गरिराख्ने अब यो सरकारबाट?
कहाँ रातारात कायापलट हुन्छ त? कहाँ रातारात कायापलट हुन्छ?
सकिने चिज पनि गर्न सक्नु भएन कि।
एउटाले भत्काएको ठाउँमा बनाउन आउँदाखेरि रातारात कायापलट हुँदैन। जहाँसम्म तपाईँले अब अधिवेशनको कुरालाई पनि जोड्नुभयो, आफ्नै मङ्सिरमा पुऱ्याउनु भयो, त्यसमा चाहिँ असहमति छ। यति बेला त निश्चित पनि देशमा कोरोना छ होइन, कोभिड-19को असहज अवस्था छ। नेपाली कांग्रेस चाहिँ नि तपाईँको भदौ 23 गतेको संवैधानिक सङ्कटको एउटा बारियरमा उभिसकेको छ। तर पार्टी सभापतिसँग हाम्रो गुनासो र हाम्रो चाहिँ नि रिजर्भेसन के छ भने उहाँलाई 4 वर्षको लागि सभापति बनाइएको थियो।
हजुर
1 वर्ष उहाँले किन चाहिँ चुनाव गराउनु भएन? त्यसपछिको 6 महिना चाहिँ असहज अवस्था थियो भन्ने थाहा थियो। त्यति बेला किन काङ्ग्रेसको क्रियाशीललाई टुङ्ग्याइएन? अनन्त विकल्पहरू थिए चुनाव गर्ने, संसारभरि चुनाव भए यो बिचमा भने नेपालले त्यो अर्को विकल्पको बारेमा किन सोचेन? अब अहिले हुलमुलमा चाहिँ नि पार्टीको वैधानिकता एकातिर नेपाली काङ्ग्रेसको क्रियाशीलको विवाद यथावत छ, अनि क्रियाशीलको विवादलाई टुङ्ग्यौ भनेर मेरै जिल्लामा छ, म नै त्यो विवादको लागि धरना बसेको चाहिँ व्यक्ति हुँ भने क्रियाशीलको एउटा डङ्गुर छ, त्यो विवादलाई केलाउ, त्यसलाई चाहिँ नि वैधानिक र विधिवत बाटोबाट टुङ्ग्याउनुपर्छ भनेर हामीहरू मागिरहेका छौँ।
हजुर
उतातिर सभापति पक्षबाट के हुन्छ भने ए अझै पनि तपाईँहरू चाहिँ नि क्रियाशीलको विवादै गरिरहने हो भने एकातिर मलाई वैधानिकतामा चाहिँ को असहज अवस्थामा सभापतिले पुर्यायो, पार्टीलाई चाहिँ नि बर्बाद गरिदिनु भयो, वैधानिक ट्र्याकबाट पार्टी बाहिर जानुभयो भन्ने, अनि म भदौ 23 गतेभित्रको वैधानिक ट्र्याकलाई समाएर जान लाग्दाखेरि चाहिँ मलाई क्रियाशील विवाद छ भनेर चाहिँ नि पार्टीको चाहिँ नि चुनाव हुन नदिने भनेर पार्टीलाई असहज अवस्थामा एउटा पार्टीको कार्यकर्तालाई कुन मोडमा भने ल अब म सिद्धे पनि सिद्धो, पार्टी सिद्धिनु हुँदैन, पार्टी त बाँचोस् भन्ने अवस्थामा त्यो कार्यकर्तालाई पुर्याएर अनि पार्टीको वैधानिकता बचाउने जुन प्रयास भइरहेछ त्यो हामीलाई सही भएको छैन।
हजुर। यो जुन भदौ 23मा नेपाली काङ्ग्रेसको वैधानिकता सकिन्छ, संविधानले दिएको अन्तिम 5.5 वर्षको समय सकिँदैछ, त्यसपछि चाहिँ के गर्ने तयारीमा छ? यो वैधानिकता जोगिन्छ भनिराखेको छ नेपाली काङ्ग्रेस, यहाँलाई लाग्छ त्यो वैधानिक मङ्सिरसम्म वैधानिक रहन्छ?
होइन, अब मलाई त लाग्छ पार्टीसँग अझै पनि हेर्नुहोस् अन्तिम अवस्थामा पनि सास रहेसम्म आश हुन्छ, किन भदौ 23 को हो, नेपाली काङ्ग्रेसले 18 गतेको लागि आफ्नो कार्यतालिका ल्याइसकेको छ। त्यो कार्यतालिका चुनाव गर्दै जाँदा त्यो देशमा कोरोना कालको गणना हुनुपर्छ भन्ने खालका पनि कुराहरूको प्रयास काङ्ग्रेसले गरिरहेको छ होइन।
काङ्ग्रेस जस्तो प्रजातान्त्रिक दलले बहाना बनाउँदै कोरोना कालको,
त काङ्ग्रेसले बनाइदिएको होइन नि, त्यो 4 महिना त त्यो कोरोना काल लिएर आएको र देशमा कोरोना त काङ्ग्रेसले आएन नि, त्यो त गणना हुनुपर्छ नि। यद्यपि नेपाली काङ्ग्रेससँग अझै विकल्प छ। भदौ 23 गतेसम्म नेपाली काङ्ग्रेसलाई यही असहजतामा दपेटेर यसको वैधानिकतालाई खुस्काइदिनुपर्छ भनेर काहीँ काहीँ देशी विदेशी चलखेल भइरहेछ, काहीँ अमुक ठाउँबाट चाहिँ नि विधिवत बाटो जसले टुङ्ग्याउनु पर्ने बाटोहरू छन् ती बाटोहरूमा कुनै देशी अदृश्य खेलहरू भइरहेछ भने काङ्ग्रेसले भदौ 23 गते वैधानिकताको अर्को विकल्प खोज्छ।
हजुर यहाँको त अब सुप्रिम कोर्टमा मुद्दा पनि पर्न सक्छ, किनकि ठुलो दल यहाँले भने जस्तै चलखेल गर्नेहरू यसको वैधानिकता सकाउन पाए अलिकति खुसी हुन्थे भन्ने जुन पक्षहरू छ तिनीहरूले त यहाँहरूको वैधानिकतामाथि प्रश्न उठाएर सुप्रिम कोर्टमा मुद्दा हालिदियो भने यहाँहरूलाई त गाह्रो पर्ला नि फेरि भदौ 23 पछि अब।
त्यो अमुक होइन, त्यो अमुक शक्तिहरूलाई दुःख हुनेछ, उहाँहरू कत्रो मेहनत गरिरहनु भएको होला कि काङ्ग्रेसको वैधानिकता खुस्काउँछु भनेर कत्रो मिटिङ, कत्रो चलखेल होइन, कत्रो चाहिँ वकिलहरूसँग बहस, तपाईँको सर्वोच्चमा सेटिङ हरेक गरिरहनु भएको होला। त्यो मिथ्या हुनेछ। नेपाली कांग्रेस जसले 7 दशकको इतिहासलाई हाँकेर ल्याएको छ, सबै युगान्तकारी परिवर्तनहरूको चाहिँ नि एउटा अभिभावकीय पार्टी बनेर नेपाली कांग्रेस स्थापित छ। अहिलेको असहज परिस्थितिमा पनि नेपाली काङ्ग्रेसले नै नेतृत्व दिनुपर्छ भनेर नेपाली कङ्ग्रेसकै नेतृत्वको लागि माग गर्नुपर्ने अवस्था यो मुलुकको राजनीतिक घटनाक्रमले चाहिँ नि विकसित घटनाक्रमले चाहिँ नि त्यो स्थापित गर्यो। त्यसैको उपज हो अहिले वर्तमान सरकार र नेपाली काङ्ग्रेसले त्यो उपाय पनि खोज्छ। त्यो उपाय खोज्छ भन्दै गर्दा पार्टी सभापतिसँग मेरो गुनासो छैन होइन। पार्टी सभापतिले जति बेला नेपाली कांग्रेस तपाईँको सङ्घीय सांसद र प्रदेशको निर्वाचनमा नेपाली काङ्ग्रेसको आकार अत्यन्तै झिनो आकारमा काहीँ 10%, काहीँ 15%, काहीँ 20%को अवस्थामा नेपाली कांग्रेस अनुमोदित भयो र हामी लगायत नेपाली काङ्ग्रेसका शीर्षस्थ नेताहरू, इतर पक्षका नेताहरूले विशेष महाधिवेशन गरेर जाउँ भनेर भनेका थियौँ। त्यति बेला पार्टी सभापतिले ठुलो हृदय बनाएर विशेष महाधिवेशन गरिदिएको भए इतिहासमा उहाँको अक्षर स्वर्णिम अक्षरमा लेख्थ्यो। नेपाली काङ्ग्रेसको कार्यकर्तालाई पनि ए हाम्रो पार्टीमा त्यो भएन नि।
यो विशेष महाधिवेशन त गर्ने बेलै होइन भन्छन् नि।
त्यति बेला म पछाडिको कुरा गर्दैछु र विधि त पार्टीमा नि मिचियो नि। हामी अहिले चाहिँ नि केपी ओलीले विधि मिच्दै गए, विधि मिच्दै गए, त्यसको परिणाम सत्ताबाट बाहिरिनु मात्रै परेन। इतिहासको कालखण्डको कलङ्कित प्रधानमन्त्री सँगसँगै उनीसँग भविष्य जोडेको सिङ्गो नेकपा एमालेको थुप्रै साथीहरूले त गल्ती गरेका थिएनन् नेकपा एमालेको, तर केपी ओलीले गरेको गल्तीलाई त ती व्यक्तिहरूको भविष्य कसका 20 वर्ष थिए, कसका 10 वर्ष थिए, कसका 15 वर्ष थिए, कोही जेल जीवन निभाएका थिए, आफ्नो आफ्नो तरिकाले तयारी गरेका थिए होलान्। कसैले चाहिँ मेयरमा तयारी थियो होला, कसैको गाउँपालिका अध्यक्ष, कसैको वडा अध्यक्षमा थियो होला, कसैको सांसदमा थियो होला। ती सबैको भविष्यमाथि प्रश्न चिन्ने गरी एउटा नाइकेले बाटो बिराउँदाखेरि कति मान्छेको भविष्य बिग्रियो। त्यस्तै हाम्रो सभापतिले गल्ती गर्दा पनि म त निर्दोष, नेपाली काङ्ग्रेसको राजनीतिमा 32 वर्ष राजनीति गरेको व्यक्ति, मैले आजसम्म पार्टीबाट कुनै पनि लाभ लिएको छैन, लाभको अवधामा बसेको छैन, निरन्तर पार्टी र लोकतन्त्रको लागि म निरन्तरता दिएको छु।
हजुर, यहाँको
तर मेरो पार्टीको सभापतिले गरेको गल्ती नेपाली काङ्ग्रेसले भोग्दै गर्दा त म जस्ता अनन्त चाहिँ तपाईँको पार्टीलाई then दिएका, निरन्तर काङ्ग्रेसप्रति चाहिँ आफ्नो जीवनको जवानी, आफ्नो जीवनको पैसा कमाउने समय, परिवारलाई दिने समय समर्पण गरेका मान्छेहरूले मूल्य चुकाउनु पर्नेछ। त्यसकारण पार्टीले मा अगुवाले बाटो बिरासी धेरै दुःख पाउँछ।
यो क्रियाशील विवाद चाहिँ के रहेछ? यहाँले भन्नुभयो म आफै क्रियाशील विवादमा चाहिँ अग्रसर भएको मान्छे हो, के रहेछ खास यसको जड के हो? यो नियोजित तरिकाले पनि भने केही नेताहरूले यो चाहिँ महाधिवेशन नगर्नको लागि पछि धकेल्नको लागि नै नियोजित तरिकाले निकालिएको यो षड्यन्त्र हो पनि भने।
होइन, मलाई महाधिवेशनै धकेल्न लागि निकालेको भन्ने चाहिँ मलाई लाग्दैन, त्यो त मिलाइहालिन्छ भन्ने लाग्यो होला। महाधिवेशन गर्नुपर्छ भन्ने चाहिँ वर्तमान नेतृत्व पक्कै पनि हुनुहुन्छ यति बेला पार्टी सभापति होइन। तर मलाई त्यो जहाँसम्म क्रियाशील छ त्यो चाहिने जोड घटाउमा कब्जा, पार्टी कब्जा, स्थानीय निकायमा चाहिँ अब पार्टी सभापतिलाई पनि आफू जित्न पर्ने हुन्छ, लु है हामी जित्ने गरी चाहिँ नि बनाएर ल्याऊ भन्नै पर्ने हुन्छ भन्नुभयो होला।
हजुर,
उहाँहरूको टिमले भन्यो, सभापतिले नभने पनि टिममा भन्यो। नभए चाहिँ जिल्ला जिल्लाका व्यक्तिहरू वडामा यति भोट मैले थप्दा त्यो टिमलाई समाप्त गर्न सक्छु, अनि महाधिवेशनमा जाँदा यति यति चाहिन्छ, नगर सभापति बन्न यति चाहिन्छ, हिसाब गरेर प्रायोजित तरिकाले हारा चाहिँ राखिएको छ।
यो गुट उपगुटको कारणले हो सिधै होइन?
होइन, गुट उपगुट त लोकतन्त्रमा भइहाल्छ नि, गुट उपगुट बिना लोकतान्त्रिक अभ्यास त्यो त सुन्दर पक्ष हो। तर आपराधिक सोच भयो, नियत खराब भयो, गुट स्थायी भयो, गुटमा अपराधीकरण बढ्यो, गुटमा चाहिँ व्यक्तित्वको खोजी भएन, व्यक्तिको खोजी भयो।
हजुर,
त्यो कारणले चाहिँ यी सबै घटनाक्रमको शिकार हुनु पर्यो। जहाँसम्म तपाईँको क्रियाशीलको कुरा गर्नुहुन्छ नि, मेरो वडा, म जहाँबाट राजनीति गर्छु र म जन्मिएको वडा पनि हो, मेरो जीवनथलो, मेरो जन्मथलो पनि, मेरो कर्मथलो पनि हेटौँडा 9 नम्बर वडा। तपाईँको त्यो वडामा क्रियाशील एकदम प्रक्रियागत तरिकाले मलाई लाग्छ नेपाली काङ्ग्रेसको वडा सभापति वीरेन्द्र कुमार लामा, उहाँले पार्टी कार्यालय खुलेर आउनुहोस् क्रियाशील भर्न, सबैले खल्तीमा हालेर आफ्नो टिमलाई बलियो हुने गरी भर्ने गरिन्छ, प्रायः जसो ब्यालेन्स गरिन्छ, आफू 55-45, आफू 60-40 यसरी गरिन्छ। तर हाम्रो सभापतिलाई मैले भनेको थिएँ सधैँ विवाद हुन्छ, यो विवादको जड समाप्त गरौँ, यहीँ जन्मेको हो, क्रियाशीलले भोट दिनु भएन भने हार्न तयार छु म, तर तपाईँले चाहिँ सर्वसम्मत गराएर सबैलाई दिनुहोस्। फर्म भर्न बोलाउनु चाहिँ आइएन, किनकि हिसाब किताब 55-60 अथवा 55-45 60-40 को चाहिँ हिसाब लगाउला सभापतिले पनि लाग्यो होला। जब बुझाइएपछि अवैधानिक बाटोबाट डाइरेक्ट इन्ट्री पनि गरियो, त्यतिले पनि रीता खनाल लगायतलाई चाहिँ सफा चट लाउन सकिँदैन भन्ने लागेपछि फोरमै छैन। नेपाली कांग्रेस मकवानपुरमा फोरमको अस्तित्वै छैन। कोही एकजना हुनुहुन्थ्यो त्यो पार्टीमा आएकै छैन, नेपाली काङ्ग्रेसमा कहिले आउनुभएकै छैन, प्रेस विज्ञप्ति दिनुभयो हामी काङ्ग्रेसमा गएकै छैनौँ, विलय भएकै छैनौँ। त्यहाँ 21 जना व्यक्तिलाई चाहिँ नि फोरम बनाएर ल्याइयो, 10 जना त पुरानै व्यक्तिलाई काङ्ग्रेसलाई नै फोरम बनाइयो।
किनकि त्यो तपाईँको काहीँ चुनाव लड्नको लागि पुरानो ब्याकग्राउन्डले नदेला कि भनेर बाँकी 11 जनामा एकजना क्रियाशील सदस्यलाई नै बनाइयो। मेरै वडाको मेरै नातेदार भुले त्यहाँ यो क्रियाशील छैन होला भन्ने ठान्डा भरियो, मैले क्रियाशील नम्बरै हालेर पठाइदिएँ।
हजुर।
बाँकी 10 जना जो बिचरा जीवनमा कहिले फोरमै हुनुहुन्न त्यसरी फोरममा लिएर आयो। त्यसमा पनि 4-5 जनाले ए हामी त फोरम होइनौँ है, कहिले पनि फोरममा छैनौँ, हामीलाई अपमानित नगरियोस् भनेर निवेदन दिएको छ। त्यो पनि स्पष्टसँग छानबिन भएको छैन। सुन्दैछु अब त विधिको बाटोलाई टेकेर चाहिँ टुङ्ग्याउनु भन्दा पनि तपाईँको संवैधानिक अप्ठ्यारोमा हामी घिसटिसक्यौँ, पार्टी नै जान लागिसक्यो, इतिहास डुब्न लागिसक्यो, दुई चारजना व्यक्ति भनेको गौण हो। अब लेनदेनमा कुनै व्यक्तित्वहरूलाई नसिद्धाउने गरी लेनदेनमा टुङ्ग्याउने भन्ने खालको कुरा हुँदैछ अरे। यसरी भागबण्डामा पार्टीलाई जान पाइँदैन, विधिमा टेक्नुपर्छ।
अब कसरी प्रजातान्त्रिक, कसरी लोकतन्त्रको विश्वास गर्ने पार्टी भन्ने त अब ठुलो प्रजातान्त्रिक पार्टी, पुरानो प्रजातान्त्रिक पार्टी, आन्तरिक प्रजातन्त्रै छैन रहेछ यहाँहरूभित्र त।
होइन, पार्टीमा विकृति त चाहिँ नि कालखण्डले ल्यायो नि त, पार्टीमा असहज अवस्था ल्यायो नि त, तर त्यो असहज अवस्थालाई फेरि पनि हामी इतिहासको चाहिँ लोकतान्त्रिक पार्टी भनेर हामीले सच्याउने प्रयासमा त छौँ नि।
समग्र एउटा मात्र नेपाली कांग्रेस, एउटा मात्र नेपाली कांग्रेस भन्ने दिन आउला अब।
आउँछ नि, किन आउँदैन? नेपाली कङ्ग्रेसमा अनन्त श्रृङ्खला छ नेतृत्वहरूको। नेपाली कङ्ग्रेसमा तपाईँ आज पनि तुलना गर्नुहोस् न।
यहाँहरू हरेक क्षण अघि यहाँले भने जस्तै 60, 40, 55, 45 को भागबन्डा खोजेर हिँडिराख्ने, अनि कसरी समग्र एउटा नेपाली कांग्रेस एक ढिक्का बनेर हिँड्ने, कहिले कसैले पनि भागबन्डा नखोजिकन सबै समानान्तर रूपमा सबैले आफ्नो अस्तित्वको आधारमा पोजिसन क्रिएट गर्दै हिँड्ने कहिले हो?
हो, त्यो भागबन्डा नखोज्न जो व्यक्ति नेतृत्वमा पुग्छ, त्यो नेतृत्व जो भागबन्डा दिने ठाउँमा पुग्छ, त्यसले यो जङ्गलको यो रुख मेरो भनेर गर्ने होइन, यो जङ्गलको जम्मै रुख मेरो भन्न गर्ने, त्यो जम्मै रुखभित्र राम्रो फल कुन रुखले दिएको छ त्यसलाई त्यो रुखलाई अझै बढी फल दिनलाई चाहिँ मलजल गर्ने, नफलेकोलाई चाहिँ अझै मलजल गर्ने, त्यो हो त गनिन्छ नि, रुख गनिन्छ नि।
भन्नु शेरबहादुर देउवाजीले त्यो गर्न सक्नु भएन यो 5.5 वर्षमा,
होइन, त्यो त भएन। त आफू त अलिकति यति अलिकति पनि खुट्टा टेक्न पाएको भए पनि होइन गर्नुभयो भन्नुहुन्थ्यो होला।
नेतृत्व असफल हुनुभयो।
म त लखटेको लखटै, मेरो जिल्लामा कोही हुनुहुन्छ 26 वर्षको उमेरदेखि 86 वर्षको उमेरसम्म प्राप्त गरिरहने हो कि भन्ने लाग्न थालिसक्यो। 26 वर्षबाट सुरु भएको प्राप्तिको यात्रा अब 55-56 वर्षको भइसक्दा पनि कहिले तपाईँको टिकट, त्यहाँबाट धरोटी जफत, अनि फेरि टिकट, अनि त्यसपछि समानुपातिक, त्यसपछि राज्यमन्त्री, त्यसपछि केन्द्रीय सदस्य, कहिल्यै पनि तपाईँको सत्ताको पद आउँदा पनि पुरस्कृत, पार्टीभित्रको पदमा पनि हारे पनि फेरि मनोनित गरेर कसैलाई लाभान्वित गरिराख्दा म त्यही पार्टी, त्यही जिल्लाको व्यक्ति त्यत्तिकै क्रियाशील, त्योभन्दा बढी क्रियाशील भन्छु म। क्रियाशील सामाजिक आन्दोलन, शैक्षिक आन्दोलन पनि थप गरेर चाहिँ राष्ट्रिय राजनीतिमा एउटा पहिचान बनाएको व्यक्ति कहीँ पनि चाहिँ छैन। त्यस्तो देशभरि छ। हेर्नुहोस्, एउटा उदाहरण दिने क्रममा आफूलाई पनि जोड्नु पर्दो रहेछ, किनकि तुलना गर्दाखेरि त आफूले भएको कुरा बढी थाहा हुन्छ। त अरू पनि देशभरिको साथीभाइहरू दिएको छौँ, कति साथीहरूले जीवनमा वडा अध्यक्षको टिकट पनि पाउनु भएको छैन, उहाँभन्दा चाहिँ नि जुनियर मान्छेहरू आज राजकीय सत्ताको चाहिँ नि केन्द्रीय कमिटीमा पुगिसक्नु भएको छ, मनोनित जितेर जानेहरूसँग कुनै रिजर्भेसन, कुनै गुनासो छैन।
हजुर
तर पार्टीले जुन किसिमको मनोनयनका पदहरू हुन्छन्, मनोनयनका पदहरू चाहिँ एक ठाउँमा पुगेपछि प्रमोट गरिदिनु पर्ने हुन्छ। 7जना महिला, 6जना महिला चाहिने सातौँ नम्बरमा दुई पटक परेको म 67को चुनावमा पनि र दोस्रो चुनावमा पनि। तर त्यसपछि त पार्टीले प्रमोट गर्नु पर्थ्यो नि।
हजुर
100-150 भोट नल्याएका मान्छेहरू मनोनित छन्, काङ्ग्रेसको महाधिवेशन महासमिति नभएका मान्छे केन्द्रीय सदस्य छन्, दुई दुई पटकसँग कार्यकर्ताले अनुमोदित गरेर अझ 33% महिलाको विधान लगाइदिएको थियो त्यति बेला, अहिले 33% महिलालाई विनियोजित गरेको छ। यो महाधिवेशनमा हामी 33%को भाग पाउँदैछौँ। तर 67मा पनि राज्यले प्रत्यायोजित त गरिसकेको थियो नि 33%, तर नेपाली काङ्ग्रेसले त्यसलाई स्वीकार गरेन। त्यो स्वीकार गरिदिएको भए त म त दुई कार्यकालको केन्द्रीय सदस्य भएर यति बेला त माथिल्लो पदको दावा गर्ने बेलामा केन्द्रीय सदस्यको लागि लड्नु परेको छ। भनेपछि यो अन्याय त मलाई भएको जस्तो अन्याय त तमाम कार्यकर्तालाई भयो नि।
हजुर। अब हामी अन्तिममा पनि रहेको छौँ। नेपाली कांग्रेसमा नेतृत्वको सवाल उठिराख्ने गर्छ, पुस्ताको सवाल उठिराख्ने गर्छ। 3-4 पुस्ताहरू नेतृत्वको लागि तयार भइसकेको अवस्था पनि छ। अबको महाधिवेशनमा कुन पुस्ताले नेतृत्व गर्नुपर्छ भन्ने लाग्छ र कुन पुस्ताले चाहिँ नेतृत्व गर्ला?
हेर्नुहोस्, यो राजनीति भनेको चाहिँ पुस्तालाई चाहिँ एउटा पुस्तालाई थपक्क उठाएर पठाइदिएर अर्को पुस्ता थपक्क बस्ने विषय होइन। यो विषय मेरो फरक विचार छ। तपाईँले देख्नु भएको छ अमेरिका जस्तो समृद्ध देशमा पनि आज चाहिँ 74 वर्षका बुढा व्यक्ति भयो भन्दै गर्दा 78 वर्षको व्यक्तिले सारा चाहिँ अघिल्लो 74 वर्षीय व्यक्तिले बिगारेको ट्र्याकलाई 78 व्यक्तिले सुधार्छन् भनेर अमेरिकी संसारको सबभन्दा लोकतान्त्रिक अभ्यास गरेको सबभन्दा सचेत नागरिकहरूले अनुमोदन गरिदिए। त्यस कारण नेपालमा पनि पुस्ता हस्तान्तरण भनेर पुस्ताले चाहिँ नि थपक्कै लु आऊ बाबु अब त म बुढो भयो भनेर आउँदैनन्, तर पुस्ताले चाहिँ म आफू मात्रै पुस्ताको नाममा युवाको नाममा छिर्ने बाटो लाउनु भएन नि।
सक्षमताको कुरा हुन्छ नि त त्यहाँ। हो
युवाहरूलाई ठुलो तपाईँको क्याम्पेन गरेर तपाईँको हाम्रो भोटको राजनीति हो नि, त्यो भोटमा युवाहरूलाई प्रवेश गराउन सक्ने गरी युवाहरूले विस्थापित गरेको भने त बुढो पुस्ता त संरक्षकबाट आफै बस्नुहुन्छ नि। युवाको नाममा आफू दुई चारजना चाहिँ छिर्न खोज्ने अनि तमाम युवाहरूलाई छोडेपछि त्यो युवाहरूले यो युवालाई छान्नुभन्दा त्यही बुढो ठिक छ नि, मलाई त्यही मेरो परिपक्व नेता ठिक छ नि भन्ने भावना आयो।
हो
यो युवाको साथमा म पनि सुरक्षित छु, भन्ने गरी युवाहरूलाई अगाडि ल्याएको भए नेताहरूले पनि स्वतः चाहिँ मतलाई स्वीकार गर्छन्।
युवा पुस्ताले त अब खोसेर लिनु पर्यो नि त, अब कहाँ दिएर खाने हो त?
होइन, खोज्नको लागि त तपाईँको मतीय प्रणालीमा मतबाट जाने ठाउँमा त मत तयार गर्नु पर्यो नि त।
हो, त्यही नै हो खोज्ने भनेको। नेतृत्व सक्षम हुँदै जानु पर्यो, आफ्नो भिजनहरू क्रिएट गर्नु पर्यो, अगाडि बढ्नु पर्यो।
हो, हामी त लागेका छौँ अहिले सबल काङ्ग्रेसको लागि,
युवाहरू खालि आशीर्वादको कसैले दियो भनेदेखि पोजिसन लिइहाल्ने ठुला नेताहरूले, अनि पछि पछि लागेर लम्पसारको राजनीति गर्छ भन्छन् के आजकलको नेपाली कङ्ग्रेसका युवाहरू।
हामी अहिले लागेका छौँ।
त्यही भएर
हामी सबल काङ्ग्रेसका लागि हाम्रो अभियान भनेर अहिले चाहिँ नि हामी केही युवाहरू हिजो आफ्ना आफ्ना नेविसीका राजनीतिमा, तरुण दलका राजनीतिमा, पार्टीका राजनीतिमा हिजो एकले अर्कालाई हराएका तिक्तका भएका मनहरूलाई पनि चाहिँ एक ठाउँमा ल्याएर एउटा अभियानमा हामी जुट्दैछौँ। अब त्यसले राम्रै रूप लिएला भन्ने लागेको छ।
युवाले युवाको समर्थन गर्दैन, यहाँले अलिकति चपाएर भन्नुभयो त्यो हिसाबमा चाहिँ।
होइन, गर्छ, गर्छ, किन नगर्नु, गर्नु त
अन्तिममा थोरैमा बताइदिनुहोस् कि अब मङ्सिरमा 9 देखि 13 तोकिएको छ, यो महाधिवेशन हुन्छ
हुनुपर्छ नेपाली काङ्ग्रेसले।
हुन्छ कि हुनुपर्छ? त्यो त हुनुपर्छ त एउटा डिप्लोमेटिक एन्सर हो, हुन्छ कि हुँदैन
अब म त कहाँ मङ्सिरमा, म त यो 23 गतेभित्र चाहिँ नि अमुक शक्तिबाट नेपाली कङ्ग्रेसको लाई चाहिँ नि तपाईँको वैधानिकताबाट चाहिँ नि फुस्काउने किसिमको चाहिँ अभ्यास भएको कुरा पार्टीका चाहिँ शीर्ष नेताहरूले महसुस गर्दै हुनुहुन्छ र त्यो उहाँहरूलाई लाग्यो भने सर्वसम्मत गरेर सारा चाहिँ नि नेपाली काङ्ग्रेसका चाहिँ नि सिङ्गो नेपाली काङ्ग्रेस एक भएर म त्यो भदौको 23 गते वैधानिक बाटो खोज्नु पनि सक्छ काङ्ग्रेसले भन्छु म त।
भनेपछि मङ्सिरमा हुन्छ।
तर मन फराकिलो बनाउनु पर्यो, गुटोभन्दा माथि उठ्नु पर्यो, सबैको ल आऊ पार्टी बचाउँ, आजसम्म भएका त्रुटिलाई चाहिँ नि 5 दिन 6 दिन बसेर चाहिँ नि बहस गरौँ र केन्द्रीय कमिटीदेखि लिएर सबै ठाउँमा हामी न्यायोचित निर्णय गरेर जाउँ र पार्टीको कार्यकर्तालाई होइन भने 6 महिना वर्ष दिनको लागि चाहिँ नि समय मागौँ भनेर जाने अनन्त सम्भावना छ। मन ठुलो बनाइदिने बित्तिकै काङ्ग्रेसको सम्भावना छ।
हस्, हामीसँग समय एकदमै थोरै भयो, ग्लोबल टकमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद जीवनजी, अत्यन्तै महत्त्वपूर्ण मन्तव्यका लागि आमन्त्रण गर्नुभयो। ग्लोबल टेलिभिजन प्रति म एकदम आभार व्यक्त गर्छु।
हस्, thank you so much. दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ रीता खनालज्यूसँग, युवा नेता नेपाली कङ्ग्रेसका हुनुहुन्छ, ट्रेड युनियनका पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ र नेपाली कङ्ग्रेसको समग्र भूमिका, महाधिवेशनको यो जुन अवस्था रहेको छ, वैधानिक सकिने अवस्थामा पुगिसकेको छ नेपाली कङ्ग्रेस। भदौ 23 पछि संविधानले दिएको जुन वैधानिकता छ त्यो सकिने अवस्थामा छ। भदौ 18 गतेबाट उसले वडा तहको अधिवेशनको कार्यतालिका भलै सार्वजनिक गरेको छ र यसैलाई आधार मानेर हामीले सुरु गऱ्यौँ भन्ने हिसाबले चाहिँ हाम्रो वैधानिकता जोगिन्छ र मङ्सिरमा हामी केन्द्रीय जुन महाधिवेशन गर्छौँ भनेर अघि बढिरहेको छ। यिनै सन्दर्भमा रहेर र सरकारको भूमिकाको सन्दर्भमा रहेर पनि थोरै कुरा गर्ने प्रयत्न गऱ्यौँ। अन्य कुनै विषयका साथमा आउनेछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।